प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व इतिहासकै महत्त्वपूर्ण क्षणमा रहेको बताएका छन्। संयुक्त राष्ट्रसंघको 79औं महासभाको उच्चस्तरीय छलफललाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बिहिबार धनी र गरिब बीचको भिन्नता, सद्भाव र घृणा, आर्थिक विकास र वातावरणीय विनाश आजको जस्तो चर्को अवस्था कहिले नभएको उल्लेख गरे। उनले मानिस र पृथ्वी दुवै जलवायु प्रकोपको संकटमा उभिएको बताए। साथै भू राजनैतिक प्रतिद्वन्द्वी फेरि उब्जिएको प्रधानमन्त्री ओलीको भनाइ थियो। हतियारहरू आदान प्रदानका साथै सैन्य खर्च पनि बढिरहेको छ, उनले भने। आणविक द्वन्द्वको अवस्था पहिले भन्दा ठूलो देखिन्छ। पछिल्लो समय रुस युक्रेन युद्धलाई लिएर रुसले पटक पटक आणविक युद्धको चेतावनी दिँदै आएको छ। अमेरिका र पश्चिमासँगको वैमनस्यताका बीच उत्तर कोरियाले समेत लगातार आणविक हतियारको परीक्षण जारी राखेको समयमा ओलीले राष्ट्रसंघको सभामा विश्वका नेताहरूलाई हतियारको आदान प्रदान र आणविक द्वन्द्वको अवस्था पहिले भन्दा ठूलो देखिएको औल्याएका छन्। प्रधानमन्त्री ओलीले सम्बोधनकै क्रममा अर्थतन्त्र कमजोर रहेको अवस्थामा कोभिड-19 महामारीले पारेको असरबाट सुस्त रूपमा जुधिरहेको बताए। उनले उदारीकरण र भूमण्डलीकरणले दिनुपर्ने फाइदा उठाउनु अघि नै राष्ट्रवाद र संरक्षणवादको पुनः उदय भएको उल्लेख गरे। औद्योगिकरण र आधुनिकीकरणको 300 वर्षको यात्रापछि पनि 21औं शताब्दीको तथाकथित हाम्रो सभ्य संसारमा धन र समृद्धि धेरैजसो उत्तरी गोलार्धका मुलुकहरूको हातमा केन्द्रित भएको तथा दक्षिण गोलार्धको पनि विशेष गरी विश्वका कम विकसित मुलुकहरूमा गरिबी र विपन्नता अत्याधिक केन्द्रित रहेको कुरा गहिरो चिन्ताको विषय हो, ओलीले सम्बोधनमा भने। उनले यी प्रकोपहरू पार गर्न अर्थपूर्ण सहयोग र सहकार्यलाई बढावा दिने नेतृत्व प्रदर्शन हामीले गर्नुपर्ने प्रश्न पारे। प्रधानमन्त्री ओलीले सामूहिक इच्छा शक्ति र एकताबद्ध कार्यबाट मात्रै हामीले गलत कुरालाई हटाएर सबैका लागि दिगो शान्ति र साझा समृद्धिको युगमा प्रवेश गर्ने उल्लेख गरे। हामीले समिट अफ the future मार्फत वर्तमान र भावी पुस्ताका लागि सुरक्षित, न्यायपूर्ण र दिगो विश्व निर्माण गर्ने हाम्रो प्रतिबद्धतालाई फेरि जोड दिएका छौं, उनले भने। प्रधानमन्त्री ओलीले तीनवटा महत्त्वपूर्ण विषय भविष्यको सन्धि, भविष्यको पुस्ताको घोषणा र ग्लोबल डिजिटल कम्प्याक्टलाई स्वीकार गरेको पनि जानकारी दिए। उनले भने, हामीले वर्तमान र भावी पुस्ताको हितका लागि यी दस्तावेजहरू कार्यान्वयन गर्ने हाम्रो दृढ संकल्प प्रदर्शन गर्नुपर्छ।